तरंग संग तरंग तेज तेज सो लड़त हैं, जहुर जहुर सो जंग, केते कहूँ रंग रंग सो। तरंग संग तरंग, तरंग संग तरंग। बोलो श्री अखंड परम धाम को। परम प्रिय परम वंदनीय आत्म संबंधी निज घर का साथी सुंदर शाह जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री राजजी महाराज को अतिशय अनुकंपा सदा झैँ निरन्तर रूपमा हाम्रो जीवनमा बसिरहेकै छ। रंगमहलको वर्णन हामी सुन्दैछौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गण श्री राजजी महाराजको चरणको आश्रयमा बसेर आफ्नो घरको वर्णन सुन्दा अतिशय आनन्दको अनुभूति पनि भइरहेको छ। परिक्रमा ग्रन्थ 31वां प्रकरण। आज हामी रंगमहलको सातौं तलाको सातौं भवनको विशेषता श्रवण गर्दैछौँ। त्यो भवन बाहिरी हार मन्दिर र भित्री हार मन्दिरको बीचमा रहेका दुई हार थम्बाहरू जहाँ छन्, त्यो दुई हार थम्बामा 12,000 हिन्डोलाहरू, झुलाहरू दुवैतर्फ गरेर 6-6 हजार हिन्डोलाहरूको विशेषता अतिशय आनन्ददायक देखिन्छ। दुई हार दुई ताली पर्ने जुन हिन्डोला छ, झुला छ, त्यसको शोभा अद्वितीय लाग्दछ। आउनुहोस् अब त्यसको वर्णन संक्षिप्तमा श्रवण गरौँ। कहा कहूँ भौम सातवें, बोलो श्री सद्गुरु महाराज को। कहा कहूँ, कसरी वर्णन गरौँ? भौम सातवें, सातौं भौमको विशेषताको वर्णन कसरी गरौँ? मध मोहल अनेक, मध बीचमा मध्यमा अनेक मोहलहरूको शोभा अपरम्पार देखिन्छ। कै विध गलियाँ हवेलियाँ, कैयौँ प्रकारका गल्लीहरू छन् त्यहाँ, हवेलीहरूको शोभा छ। एक दुजी पे नेक, एउटा हवेली भन्दा अर्को राम्रो, अर्को गली भन्दा अर्को सुन्दर, यस्तो प्रकारले एकभन्दा अर्को अझ विशेष शोभाले युक्त देखिन्छ। कै मोहल कै मालिए, अब ती मोहलहरूमा मालिए भनेको चाहिँ साना साना झ्यालहरू, जालीदार झ्यालहरू, यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ नि भेन्टिलेसन हो, हावादार त्यो जालीहरू, साना साना झ्यालभन्दा पनि साना त्यस्ता खालका मालिए, त्यस्तो स्वभाव छ। सोही झरोखे सुन्दर, अब त्यो सँगसँगै झरोखाहरू त्यहाँ भएका तिनीहरूको पनि सुन्दरता वर्णन गरी साध्य छैन। द्वार बार सिँढी खिड्कियाँ, अब त्यहाँका द्वार अर्थात् बार भनेको ढोकाहरू, त्यहाँका सिँढीहरू, त्यहाँका खिड्कीहरू, ती सबैको शोभा अपरम्पार छ। अति शोभालेत मन्दिर, यो मन्दिरको शोभा, सातौँ भूमका यी मन्दिरहरूको शोभा, हवेलीहरूको शोभा अपरम्पार देखिन्छ। कै सुख सातमे भौमके, कैयौँ प्रकारको आनन्द छ। यो सातौँ भौमको आनन्द वर्णन गर्न साध्य छैन। दुवैतर्फ झुला झुल्दा राजश्यामाजीको साथमा ब्रह्मात्माहरू आम्ने सामनेमा झुल्दाखेरिको आनन्द अद्वितीय छ। कै हिँडोले हजार हजारौँ हिँडोलाहरू त्यहाँ झुलिरहेका देखिन्छन्, 12,000 हिँडोलाहरू दुवैतर्फ गरेर। रुहे आप मन चाहते, रुहे ब्रह्मात्माहरूले आप मन, आफूले मनले चाहे जस्तो त्यसरी आनन्दको साथमा झुला झुल्नुहुन्छ।
अरस आरामा नहीं पार।
अरस आराम नहीं पार, त्यो परमधामको आनन्द त्यसको पारावार छैन।
भौम सातमे किनार में।
भोम सातमे किनारमे, अब यो भोम सातमे सातौं भोमको सातौं तलाको किनारमा अब दुवैतर्फ मन्दिरहरू छन्, दुई हार मन्दिरहरू, बाहिरी हार मन्दिर र भित्री हार मन्दिर छन्। अब ती दुई हार मन्दिरको बीचमा जुन बाहिरको थम्बहरू लागेका छन्, बाहिरी थम्बहरू छन्, ती थम्बमा यी हिन्डुलाहरू झुलेका छन्।
मंदिर झरोखे।
मन्दिर झरोखे जित, किनारमा अथवा दुवैतर्फ भन्न खोजेको दुई हार जुन मन्दिरहरू छन्, झरोखाहरू छन्, त्यसको बीचमा यी हिन्डुलाहरू छन्।
दोनों हारों हिंडोले।
दोनों हारो हिँडोले, दुई हार हिन्डोलाका लागेका छन्। त्यसमा दुई थम्बहरूको, त्यसमा थम्बहरूमा लागेका दुई हार हिन्डोलाको शोभा छ।
छप्पर खटों के
छप्पर खटोके इत, अब खट छप्पर भनेको त्यो हिन्डोलाको शोभा कस्तो छ? सिंहासन जस्तो, तल खट पनि माथि छाता पनि, छत्री पनि। यस्तो प्रकारले यो सिंहासनको स्वरूपमा यो हिन्डोलाहरू शोभायमान छन्।
सामा सामे बैठी
साम सामे बैठी रुहे, अब ब्रह्मात्माहरू आम्ने सामनेमा बसेर झुल्नुहुन्छ।
हेत में सब हिचता।
हेतमे सब हिचत, हेतमे भनेको प्रेमको साथमा, एक अर्कासँग प्रेमको साथमा सबै सुन्दर साथहरू हिचत झुल्नुहुन्छ त्यो हिन्डोलामा।
कड़े हिंडोले कैसो।
कडे हिन्डोले कैसोर, अब त्यो हिन्डोलाका कडाहरू र त्यसको जन्जिरहरू सिक्री, यी दुवैले अनेक प्रकारको स्वर, मधुर स्वर निकाल्दछन्, आवाज निकाल्दछन् झुल्दाखेरि।
बहुविध बोलत।
बहुविध बोलत, बहुविध अनेक प्रकारको बोलत ध्वनिहरू गर्दछन्, गुन्जिएको हुन्छ सबैतिर।
गृदवाए सब हिंडोले।
गृदवाए सब हिन्डोले, अब वरिपरि यो हिन्डोलाहरू यस्तो प्रकारले घुमेको छ। पुरै रङ्गमहलको थम्बमा जुन थम्ब घुमेको छ वरिपरि, त्यही अनुसारले हिन्डोलाहरू झुले घुमेका छन्।
जुदी जुदी जिनिसों अनेक।
जुदी जुदी जिनसो अनेक, जिनसो भनेको सामग्रीहरू, ती हिन्डोलामा ती झुलामा अनेक प्रकारका सामग्रीहरू सुसज्जित छन्।
12,000 बोलत।
12,000 बोलत, अब ती 12,000 हिन्डोलाहरू बोल्दछन्, ध्वनि गुन्जिन्छन् त्यहाँबाट।
स्वर एक दुजे पे विशेष।
स्वर एक दुजे पे विषेक, एक दुजी पे एउटा भन्दा अर्को स्वर विशेष रूपमा गुन्जिरहेको हुन्छ।
हाँसी होत है इन समय।
हाँसे होत है इन समय, इन समय यतिखेर, अर्थात् हिन्डोलामा झुल्दाखेरि हाँसी होत है, अत्यन्तै हास्य विनोद हुन्छ आनन्दको कारणले गर्दा।
सुन सुन शोर रसाल।
सुन सुन स्वर रसाल, रसाल भनेको रसिलो मधुर आवाज, जब ती कडाको आवाज, जन्जिरहरूको आवाज, हिन्डोला झुल्दाखेरिको मधुरताको आवाज सुनिन्छ, सुन्दर साथमा हास्य विनोद आनन्दको अनुभूति हुन्छ।
हंस हंस के हंसत।
हाँस हाँसके हाँसत, अब ब्रह्मात्माहरू खुब खुसियाली हुनुहुन्छ सुनेर, ती आवाज सुनेर। सँगसँगै हाँस हाँसके हाँसत, राज्य महाराज पनि सँगसँगै ब्रह्मात्माहरूको साथमा त्यही आनन्दमा एकाकार हुनुहुन्छ।
सब संग हिचे धनी
सबसँग हिचे धनी धाम, धामधनी राज्य महाराजले सबसँग हिचे, सबै ब्रह्मात्माहरूको साथमा आफू पनि झुल्दै अनि सबै ब्रह्मात्माहरूको साथमा त्यो आनन्दमा ओतप्रोत गराइदिनुहुन्छ सबैलाई।
सुख आनन्द अति बडो।
ए सुख आनन्द अति बडो, यहाँको सुख अखण्ड आनन्द अत्यन्त विशाल छ, त्यसको वर्णन गरी साध्य छैन।
रङ्ग रस बढत अति जोर।
रङ्ग रस बढत अति जोर, जब हामी झुल्दछौँ ती झुलाहरूमा हिन्डोलाहरूमा, त्यसपछि रङ्ग भनेको त्यो आनन्दको रस प्रेमले भरिएको हृदयको साथमा जब हामी आनन्दको रसमा डुब्दछौँ, अत्यन्तै जोरका साथमा अथवा अतिशय प्रेम र आनन्दको साथमा हामी एकअर्काको आम्ने सामने हेर्दै खुसियालीको साथमा झुल्दछौँ।
भूषण हाँसी कडे हिंडोले।
भूषण हाँसी कडे हिँडोले। अब यहाँ दुई प्रकारको आवाज मिल्दछ। एकातिरको आवाज आभूषणको झुल्दाखेरि, अर्को आवाज चाहिँ कडाको र जन्जिरहरूको, यो दुवैको आवाज एउटै आवाज भएर गुन्जिराखेको हुन्छ।
क्यों कहूँ अरस सुख सोर।
ए क्यों कहूँ अरस सुख स्वर, स्वर भनेको ध्वनि आवाज। जब रङ्गमहलको वरिपरि पुरै परमधाममै त्यसको आवाज गुन्जिन्छ, मधुर आवाज गुन्जिन्छ, यो बेलाको आनन्द कसरी वर्णन गरौँ।
अत्यन्त सुख इन।
अत्यन्त सुख इन बखतको, हे सुन्दर साजी, इन बखतको यतिखेरको सुख आनन्द त्यो अत्यन्तै आनन्ददायक छ, त्यसको शब्दमा ल्याउन सकिँदैन।
जो कदी आवे रूह माही।
जो कदी आवे रूह माहे, जो कदी यदि कहिल्यै आवे आयो भने, रूह माहे भित्र आत्मामा त्यो आनन्द उत्रिन सक्यो भने,
तो निज निज अंग असल की।
तो निद निज अङ्ग असल कि, अङ्ग असल कि भनेको शाश्वत परमधामको शरीर, चैतन्यमय शरीर परात्मा स्वरूप, त्यसको निज अङ्ग असल कि भनेको परात्मा स्वरूप चाहिँ तुरुन्तै त्यसको जागृत हुन्छ। नि त्यसको अज्ञानतामा निन्द्रामा जुन बसेको परात्मा छ त्यो जागृत हुन्छ, यदि आत्माले त्यो आनन्दलाई अनुभव गर्न सकेको खण्डमा।
उड़ जावे कहूँ काहे।
उड जावे कहूँ काहीँ, त्यो परात्माको निन्द्रा तुरुन्तै उड्दछ। जब हामी चितवनीमा बसेर त्यो परमधामको सातौँ भूमिकाको हिन्डोलामा झुलेको अनुभूति गर्दछौँ, त्यति बेला हाम्रो परात्मा स्वरूप तुरुन्तै जागृत हुन्छ, त्यसमा लागेको अज्ञानता हटेर जान्छ। उड जावे कहूँ काहीँ अत्यन्त सुख इन बखतको, जो कदी आवे रूह माही, तो निद निज अंग असल की, उड जावे कहूँ काहे, उड जावे कहूँ काहे। बोलो श्री अखण्ड परमधाम को प्रणाम।